युरोकप 2024 को यसपटक जति चर्चा भयो त्योभन्दा धेरै चर्चा स्पेनका युवा खेलाडी लामिन यमलको भइरहेको छ। सानै उमेर, उत्कृष्ट प्रदर्शन र हँसिलो अनुहारका उनी खेलकै कारण चर्चामा त छन्। पछिल्लो समय उनकी प्रेमिकाको विषयलाई लिएर पनि उनी चर्चाको केन्द्रमा छन्। 17 वर्ष पुगेको एक दिनमै यमलले युरोकपको ट्रफी मात्रै उचालेका छैनन्, आफ्नी प्रेमिका पनि सार्वजनिक गरेका छन्। विजय उत्सव मनाइरहेको बेला यमल र उनकी प्रेमिका क्यामेराको एउटै फ्रेममा देखा परे। स्टेडियममा बसेर खेलको मजा लिइरहेकी यमलकी प्रेमिका खेल सकिएसँगै मैदानमा झरिन्। यमलकी प्रेमिकाको नाम हो एलेक्स प्याडिला। स्पेनका खेलहरू हेर्न त्यहाँ पुगेकी एलेक्स बार्सिलोनाकी एक विद्यार्थी हुन्। झट्ट हेर्दा यमलभन्दा बढी उमेरको जस्तो देखिए पनि त्यो वास्तविक नरहेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युरोकप जितेको खुसी यमल र उनकी प्रेमिकाले सँगै साटे। विजेता बनेपछि खुसीले गदगद बनेका यमल मैदानमा एलेक्ससँग सेल्फी खिचिरहेका थिए। उक्त समयमा यमलका बुबा, आमा र भाइ पनि सँगै थिए। एलेक्सले स्पेनको सबै खेल यमलको परिवारसँगै बसेर हेरेकी थिइन्। एलेक्स सामाजिक सञ्जाल टिकटक स्टार समेत हुन्। उनको टिकटकमा 3 लाखभन्दा बढी फलोअर्स छन्, जसमा यमल पनि छन्। हुन त उनको बारेमा धेरै जानकारी उपलब्ध छैनन्। उनको शिक्षा, पेसा र परिवारको बारेमा विवरणहरू अझै सार्वजनिक रूपमा उपलब्ध छैनन्। यमलले यस विषयमा कुनै प्रतिक्रिया नजनाए पनि उनको प्रेमिका भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब युरोकपमा यमलले गरेको प्रदर्शनको थोरै चर्चा गरौँ। युरोकप च्याम्पियनसिपमा स्पेनका यमल उत्कृष्ट युवा खेलाडी समेत घोषित भएका थिए। प्रतियोगितामा स्पेन कुल 15 गोल गर्न सफल भयो, जसका लागि स्पेनका युवा स्टारको भूमिका महत्त्वपूर्ण रह्यो। केवल 16 वर्षकै उमेरमा उनले स्पेनका लागि डेब्यू गर्दै फुटबल जगतमा गतिलो छाप छाडेका छन्। यमलको तुलना अहिलेबाटै दिग्गज फुटबलरहरूसँग गर्न थालिएको छ। उनी युरोकपको फाइनल खेल्नु 2 दिन अगाडि मात्रै 17 वर्ष पुगेका थिए। उनले 16 वर्षकै उमेरमा विश्व फुटबलमा तहल्का पिटेका छन्। युरो 2024मा उनले 1 गोल गरेका छन् भने 4 असिस्ट समेत गरेका छन्। यस संस्करणको युरोमा उनी सर्वाधिक असिस्ट गर्ने खेलाडी समेत हुन्। उनले प्रतियोगिताभर कुल 507 मिनेट खेलेका थिए, जसमा उनले प्रतियोगिताकै सर्वाधिक 32 ड्रिबल गरेका थिए। यमलले सेमिफाइनलमा फ्रान्स विरुद्ध उत्कृष्ट गोल गरेका थिए। एक गोलले पछि परेको अवस्थामा उनले स्पेनका लागि बराबरी गोल गर्दै खेलमा फर्काएका थिए। उनले स्पेनले खेलेको 7वटै खेल खेलेका थिए, जसमा समूह चरणमा क्रोएसियालाई 3-0ले पराजित गरेको खेलमा डेब्यू गर्दै युरोको सबैभन्दा कान्छो खेलाडीको कीर्तिमान बनाएका थिए, जतिबेला उनी 16 वर्ष 338 दिनका थिए। यमल युरोकपमा भाग लिने सबैभन्दा कान्छो खेलाडी, प्रतियोगितामा गोल गर्ने सबैभन्दा कान्छो र फाइनल खेल्ने सबैभन्दा कान्छो खेलाडीको रेकर्ड बनाएका छन्। यमल बार्सिलोनाबाट व्यावसायिक फुटबल खेल्दै आएका छन्। 17 वर्ष लाग्नु अघि यमलले बार्सिलोनाका निम्ति 51 पटक खेलेका छन्, जसमा 7 गोल गरेका छन् भने 7मा असिस्ट गरेका छन्। स्पेनका निम्ति यो उनको 14औं उपस्थिति हो। स्पेनका लागि उनले अहिलेसम्म 3 गोल र 7 सहयोग गरेका छन्। तुलना गर्नुपर्दा यस पुस्ताका दुई महान खेलाडीमध्ये न त मेस्सीले न त रोनाल्डोले नै 16 वर्षको उमेरमा देश वा क्लबका निम्ति पहिलो समूहगत खेल खेलेका थिए। यमलले सबै सफलता 16 वर्षकै उमेरमा पाएका भने होइनन्। उनी बार्सिलोनाका निम्ति खेल्न थाल्दै गर्दा उनी अझै कान्छा थिए। ला लिगा एराका निम्ति बार्सिलोनाका कान्छा खेलाडीका रूपमा मैदान छिर्दै गर्दा उनी 15 वर्ष 290 दिनका थिए। उक्त खेलमा उनले खेल सकिन 6 मिनेट बाँकी छँदा गाभीलाई प्रतिस्थापन गरेका थिए। सन् 2023 को 29 अप्रेलमा भएको उक्त खेल बार्सिलोनाले 4-0ले जितेको थियो।